एकछिन न, त्यो बत्ती चाहिँ
कहिले धुँदैछ?
म त काले हप्सी जस्तो आएको होला त नि।
ए त्यहाँ
हेलो नमस्ते। आज चाहिँ हामी तिनजना आएको छौँ।
भन्।
हाम्रो शक्ति पनि आउनुभएको छ आज, अनि उहाँ त सधैँकै हो।
आज चाहिँ हाम्रो घरमा चाहिँ यो के अरे
2X अनि
बुलडक
बुलडक, यहाँ चाहिँ मोमो छ, यो पोर्क मोमो, अनि यहाँनिर चाहिँ झोल छ।
झोल छ, अचार छ, क्याबेज। अब खान्छौँ ल हामी, सेल्यो।
सेलिन्छ
यो चाहिँ खाने त हो, खाइदिउँ न।
खाने हो क्या?
लु यो फर्स्टमा चाख्नु
कहाँ गरी छैन को चियर्स गर्नुपर्छ कि एकचोटि।
ला
लु। ए म त यो त
खोइ खानु पो सकिन्छ कि छैन, पिरो न पिरो हुन्छ करे।
एकछिन टेस्ट गरौँ न, कस्तो आफै खाएको हो परि त।
यो
यो चाहिँ लास्टै पिरो हुन्छ भन्छ, पहिले एकचोटि खाएको कि मैले।
सेलिसक्यो,
Let's cheers dear comrade, हामी खायौँ ल।
खायौँ ल।
खायौँ ल, खायौँ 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 खायौँ।
यो चाहिँ म मेरो च्यानलमा पनि लाउँदैछु, परिस्ताजीले त लाउनुहुन्छ उहाँको च्यानलमा। खास म चाहिँ उहाँले अमिलो पनि ल्याउनु भयो, अब यो चाहिँ अमिलो रहेछ, अलिक पिरो रहेछ।
हाम्रो फोन पनि आएको थियो कि, अनि फोन आएर डिस्टर्ब गरिदियो। अमिलो पनि हाल्नु।
हजुर पनि खानुहुन्छ यहाँ? हजुर
अलिकति मात्रै
म चाहिँ यो अघिदेखि रेडी गरिरहेको छु यहाँनिर। परिस्ताले अमिलो ल्याउँछ र यो मासु लगाएर खानु भनेर। मासु भन्दा पनि यो त के भन्ने, कौकुवा भन्छौँ,
कस्तो गर्मी हो छ्या।
यस्तो अलिक मजा आउँछ।
मैले कहिले पो यो बुलडक खाँदाखेरि
औ सरी यार, झनै पोख्यो, माफ गर्नु है हजुरहरू। ल है त कमरेडहरू,
गर्मीले नुहाएको र ननुहाएको एउटै भयो। घोलेको रहेनछ नि त यो त।
होइन यो मुनि उयो भयो, अब चाहिँ
पिरो लाग्यो।
कस्तो पिरो छ, यति यति खान्छु कि।
हजुर धेरै पिरो भयो मलाई हजुर, कस्तो नराम्रो,
यस्तोमा मात्रै पोल्दैछ मलाई त। त्यो यस्तो छालामा चाहिँ यहाँ माथि
मेरो त कानै तताइदियो। कानै थुने आफैसँग झोल चाहिँ मिठो छ। वाहु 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 रे।
अलिक गुलियो गुलियो हुँदो रहेछ।
च्याउच्याउहरू अलिक त्यो लाइक
करेन्टै मिठो।
तर करेन्ट नै मिठो नि। अस्ति नै त थिएन नि त यो, अस्ति पनि खाने भनेर मगाएको थिएन, तर अहिले त टन्नै ल्याएको रहेछ भाटभटेनीमा।
कहाँ
खाएँ ल।
भातबाटीमा मात्रै पाउँछ?
यहाँ पनि पाउँथ्यो, छैन, उ त्यहाँ पर पर पनि पाउँथ्यो, त्यहाँ पनि छैन। सिन रामेनहरू मात्रै त्यो सुपवाला मात्रै।
अमिलो हालिदिएको यहाँ मलाई।
हालेको लागेन पो
उयो कस्तो पसिना आएको गर्मीले।
मेरो मोमोको स्वादै बिगारिदियो।
ल
के भयो?
एकछिन न, त्यो बत्ती चाहिँ, यो बत्ती चाहिँ
कहिले धुँदैछ?
म त काले हप्सी जस्तो आएको होला त नि।
कहिले धुँदैछ? कस्तो हो क्या त्यो सुरुवाती चरणतिर चाहिँ लाइटै अन भएन रहेछ भन्दै हुनुहुन्छ हाम्रो परिस्ताजीले। अझै लाइट अन गरेर हामी लाइक हाम्रो खानेकुराहरू पनि राम्रो देखियो होला कि कस्तो छ साथीहरू?
एकछिन न,
कमेन्ट बक्समा भएर कमेन्ट गर्नु है तपाईँहरूले, खतरा गरी। राम्रो हुँदैछ। यो चाहिँ बन्द है हजुरहरू, कस्तो लाइट बिनाको भएर नि हाम्रो। तर हाम्रो मुहार त चिनिङ होला नि, मुहार चिनिङ भने भइगयो त।
हप्ताको खा
कस्तो हतार हतार गरेर क्या यो मोमो सेलिन्छ भनेर,
र हाम्रो चाहिँ यो बुलडगहरू मोमोहरू चिन्नुभयो भने भयो त गयो त।
यो सेलिन्छ भनेर क्या हतार हतार गर्दा बत्ती नै बाल्नु बिर्सेछ। अनि अघि चाहिँ अलिक काली आएको थियो, मैले अलिक गोरे आयो होला हामी
लाइट बालेर गोटाउँछ।
अलिक।
मोमोको स्वादै बिगारिदियो।
मोमो किन आएको
खाइसक्यौँ त हामी धेरै, तपाईँ पो खानुहुन्न?
हो?
हजुर।
ला फिसल गयो।
यस्तो नराम्रो गऱ्यो भने मान्छेहरू नि। धराने सोल्टीमा यो के को गन पर्यो। कति लामो अनुहार राक्षस त।
छिटिन्छ टिस्यु छिटिन्छ
त्यहाँतिर त पसेको थियो नि त भुइँमा।
अचारमा त पिरो छैन।
नहोस्। आमामा यो पिरोले मलाई झन् मेरो मुखै बिगारिदियो।
यो चाउचाउको स्वाद चाहिँ त्यो पहिलाको रामेन भन्थ्यो नि, कोरियन चाउचाउ,
यो पनि कोरियन नै हो।
ए हो त्यस्तै हुँदो रहेछ। त्यही भएर पनि
यो जस्तो त पहिले करेन्ट ए 2 PM सुरुमा आउँदाखेरि यस्तै थियो।
यस्तै हुन्छ स्वाद।
तर अलिक यतिको चाहिँ गुलियो हुँदैन थियो। पोल्ने चाहिँ त्यस्तै क्या, तर 2 PM अहिले त्यति साह्रो पोल्दैन कि खाने भएर भएर होला कि। ला ला यो हाम्रो टेबल त सफाइ होला। प्लिज don't mind, इङ्ग्लिस मिलेन कि।
ए मेरो
के अरे गोरुको के भन्छ खानेकुरालाई
गोरुको मासु
होइन, त्यो भन्दै थियो नि।
मयुर
ए मयुर
के भनेको थियो म त कुरै बुझिनँ हौ।
खै के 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 भन्छ फटाहरू।
गोरुको
कथा सुन्नलाई कति तिर्नु पर्ने, त्यो कथा सुनेर के पाउनु।
मिठो भोजन मयुर भने जस्तै मेरो पनि इङ्ग्लिसमा बिग्रिगयो, फिसल भयो त्यस्तै भयो।
मोमै मिठो, हाम्रो मोमै मिठो। तान्दै तान्दै उसले
के छ त्यहाँ?
त्यो त एक थोपा पनि सुँघ्नु मन छैन। सक्दै हड्डी खाने अर्को यो मासु
खास मासु बेसी खानु पनि हुँदैन भन्छ मान्छेहरू। मासु खाने बाघ 14-15 वर्षमै मर्छ अरे। किनभने यसको बैसा भइन्जेल यसको दारा लामो लामो, नङ लामो लामो भइन्जेल यत्रो यत्रो मृगहरू जङ्गली गाईहरू ड्याम ड्याम पक्रिँदै मार्छ अरे, खान्छ अरे साफी। त्यसपछि अलिक साफी नै खाएपछि दारा पनि खिजान्छ अरे, नङ्ग्रा पनि खिजान्छ अरे। 12-13 वर्ष पुग्दासम्म सबै पक्रेर खाँदा खाँदा नङ्ग्रा पनि दाँत पनि खिजान्छ अरे। 13 वर्ष पुगेपछि यसरी सिकार पक्रिन्छ अरे, फुत्किजान्छ अरे, चिप्लिजान्छ अरे। त्यसरी भएपछि मार्नै सक्दैन सिकार। त्यसपछि चाहिँ त्यो बाघले चाहिँ फट्याङ्ग्रा खान थाल्छ अरे, फट्याङ्ग्रा खान्छ अरे, भुँडी नै खाँदैन अरे, मर्छ अरे। त्यही भएर मासु धेरै खानु हुँदैन भन्छ। अब यो चाहिँ खानै पर्ने भयो होइन त हजुर? यो त साह्रो लिछ त नि, कत्रो भोकको
हुन्छ चाहिँ तिमीले तेरो फोन
ए परियो।
सुप पनि खाऊ खाइलाई अन्त मोमो खाने के खान्छस् त? के गर्नु, भाइ बहिनीहरूलाई करायो प्र्याङ्क गर, भरे मायै लाग्छ थपिदिएको थपिदिएको।
बाबा बिन्ती, बाबा बिन्ती
बाबा बिन्ती
त्यसो त सकियो त हौ।
खाऊ न मोमो।
म त अगाएँ।
खाइसक न, यो बिग्रिन्छ त अब। यो फ्रोजन गरेर राख्नु मिल्दैन होइन र, के मिल्छ?
फ्रोजन गर्नु मिल्छ यो के भोलि खाँदा हुन्छ। आमामा यति त जतिको तति दुई लाइन चाहिँ खाएछौँ नि हामीले मोमो।
कतिवटाको लाइन थियो त्यो?
कतिवटा हो? 13 14वटा, 14वटा थियो
26वटा खाएको, 28वटा खाएँ।
होला।
एउटा लाइनमा।
अँ उयो खायो मोमो, यो पिरो
को म
म एउटा खाना खान्छु।
यो खायो यो,
हम तो नहीं खाएंगे।
ल्याए त खोर्सानी खोर्सानी राखेछ।
त्यही भएर मैले नखाने फेरि।
के हुँदैन त्यतिको त
यसलाई मेरो नयाँ स्टाइल त्यसरी उठ्नु रहेछ। सट्टै जान्छ त नि त्यस्तो फेरि। कणै थुनी
हुन्छ।
नथिकी च्याक्ने
तिनजना भएर चाहिँ अलिक बस्न अप्ठ्यारो हुन्छ।
सब कुछ मिठो, भुँडी पनि मिठै गरी अघायो। अब खानु सक्दिनँ बहिनी, तिम्रो बुलडग तिमी खाऊ अब। स्यापरी धेरै पिरो खान्छस् है सब है। ज्यान भयो भने त
हुन्छ र खुवाउनु पर्दैन।
भयो नखाउन, हुन्छ त्यही खुवाउनु हुँदैन यस्तो बच्चाहरूलाई त।
बेस हुन्छ नि त कसो।
म करेन्ट त कस्तो उयो हुँदै खान्छु, यसले चाहिँ फेरि करेन्टसँग अकबरे खान्छ। भुँडी दुख्छ होला शक्ति त नखाएको भए नखायो।
थोरै पोख्यो होला गाइजहरू, don't mind, okay. हातले पक्रिने छोरी छोरी यसले नक्कल पार्ने भएर क्या। तर यता मेरो उयोमा माथि झर
कस्तो शीतल थियो है आज, अलिक फेरि गर्मी छ क्या, फेनै चलाउनु नपर्ने क्या धरानमा त यस्तो शीतल हाम्रो धरानमा।
एउटा गीत गाउँ त, शीतल हावामा भन्ने गीत छ कि छैन नि?
को नि त।
शीतल छायामा पो त नि।
तर आजको अचार चाहिँ दामी नै।
हजुर,
मैले यहाँनिर चाहिँ उयो लगाएको क्या,
मेरो दाँतमा पो ए के अरे जिब्रोमा गाडे जस्तो भयो।
के भन्छ त्यो बदाम हालेर बनाएको नि त, दामी
बदामको म एउटा गीत गाउँछु है त। गाउँ पढिस् त गाउँ।
लुगा क्या।
बदाम सोलीमा रूपै छ मोहनी निजै। गाडी पठाउनु। बदाम सोलीमा रूपै छ मोहनी लै लै जादु भोलिमा।
लु त्यसको लय चाहिँ त्यो चाहिँ होइन होला,
यस्तै त हो नि त नि।
पानी खानु।
होइन होला,
हामी चाहिँ यस्तो कोक सोक चल्दैन ल, हामीलाई चाहिँ
कै
खाँदा खान्छ, बच्चाहरू खान्छ, कसैले लिएको जति उनीहरूले खाइसक्छ। हामी अलिअलि चाहिँ पोखाइ पठाउँछौँ, बेसी खानु हुँदैन भनेर।
खाइँदैन है कसैले पनि।
खानु हुँदैन, मतलब त्यति मन पराउँदैन। म त झन् कहिले खाँदिनँ पनि, मन पनि पर्दैन।
म चाहिँ पहिला पहिलादेखि अलिअलि खाँदिएको,
यो नै ठिक पानी एकदम।
पहिला चाहिँ कति धेरै खाइन्थ्यो क्या होइन, अब त
धेरै त के खान्थेँ म त खाँदैन थिएन पहिलादेखि। बरु चाहिँ म घरको पनि भन्छु, बरु झार खाऊ, कोकहरू नखाऊ, स्लो पोइजन भन्छ क्या
म पनि खाँदिनँ नै थिएँ पहिलेदेखि नै।
म पनि हाम्रो सानो सानो पुच्चीहरूले चाहिँ खानुपर्छ
त्यस्तोहरू ड्रिङ्क्सलाई चाहिँ। बच्चाहरूलाई त थाहै छैन नि त, त्यही भएर खान्छ। हामी चाहिँ खासमा खाँदैनौँ नै।
त, कम्ताको छैन। म अहिले उक्लियो।
त्यो कोकहरू मन नपरेर होइन कि हामी नखाने होइन कि, मलाई चाहिँ पटक्कै मन नै पर्दैन।
त्यो राइस कुकरको सबै खाइसक्यो।
शक्तिलाई पनि त्यति मन पर्दैन। साथीभाइसँग बस्दाखेरि चाहिँ हल्का खानुहुन्छ। काशी चाहिँ अनि कहिलेकाहीँ गर्मी हुँदाखेरि, मतलब खै कहिले के हुँदाखेरि चाहिँ खानुहुन्छ।
म चाहिँ खासमा म कोकभन्दा चाहिँ रक्सी नै मन पराउँछु। रक्सीमा खुकुरी रममा साह्रै मनपर्छ। त्यो घोडे रमहरू चाहिँ मन पर्दैन, खुकुरी रम चाहिँ मनपर्छ।
म त्यो बिरामी हुनुभन्दा अगाडि चाहिँ बेसमारी खान्थेँ क्या।
अनि किनभने
नो नो नो
यहाँ आऊ त बेबी,
खुकुरी रमले चाहिँ रुगा निको हुँदो रहेछ
नखान्छु म, खुवाइदिएन
यहाँ आऊ, यो ट्राई गर।
क्या।
यता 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 आउनु।
च्यानियाङ रुगा लाग्दा चाहिँ साँच्चीकै राम्रो गर्छ खुकुरी रमले। तातो पानीमा तताएर खानुपर्छ, मजा आउँछ, रुगा पनि निको हुन्छ।
यो खाना खान्छु। को नि है रक्सीले नै चाहिँ रुघा बिग्रिने निको हुने चाहिँ कस्तो होला।
होइन खुकुरी रमले चाहिँ निको हुन्छ। ल भन।
हाम्रो गफ यस्तै हो, अब खाना पनि यस्तै हो अब, र उहाँहरू पनि पुग्नु है।
पुग्यो हौ।
पुग्यो अरे। अनि म पनि अब यो एकछिनमा खान्छु फेन खोलेर। आजको यति नै, आजको लागि यति नै।
सेवा।
घरि फोन आउने, घरि के हुने,
नमस्ते। अब फेरि अर्को भिडियोमा भेटौँला।
अर्को भिडियोमा भेट्छौँ।
तर यस्तो पिरोमा चाहिँ भेट्दिनँ है अब हामी चाहिँ
यो चाहिँ हाम्रो म दुर्लभ काइलाको तर्फबाट हाम्रो पुमा शक्ति जी होइन, पुमा शक्ति भन्ने युट्युब च्यानल पनि छ, त्यसको लागि चाहिँ पठाउँदैछु म।
हजुर
म पनि अपलोड गर्छु। एकछिन बस न यार, म आइहालेँ। लेखा त आउँछ।
ल जाऊ बाहिर।
भनेर।
ल thank you so much सबैजना, धेरै धेरै धन्यवाद है त।
आज गर्मी पनि छ नि त, त्यही भएर। बाई।
सेवा।
उडी उडी चुप्पा होङ छेत्लुङले भनेको।
उठ्यौँ है हामी चाहिँ।